बाटो चाहिँ खतरै रहेछ। पहाडमा बस्ने मान्छेलाई त त्यस्तो खतरा त होइन, यो बानी छुटेर हो हिँड्नु। अब त के त, उता भिरमा खरको घाँस काट्ने मान्छेलाई त खासै होइन नि त। तर डर लाग्दो रहेछ। हट, भिरमै आइपुग्यो त हौ। अरे ल भिरमै आइपुग्यो है त डाँडा त। डेन्जर, केही पनि फेर पनि नराखिदिएको रहेछ नि त। मतलब यसो बारबेर पनि केही छैन रहेछ नि त। यहाँबाट हो? ए उसो भए यहीँ रहेछ ल, कताबाट हो? यस्तो यस्तो डर मर्दै रहेछ। छेउतिर त जानै नसकिने रहेछ नि त। के गर्ने? हट, ल। डेन्जर रहेछ ल। ल अहिले चाहिँ हामी ठ्याक्कै यो लायन रकमा आइपुग्यौँ, माथि डाँडा पिकमा आइपुग्यौँ। यहाँबाट देखिने भ्यूहरू चाहिँ 360 भ्यू छ यहाँ चाहिँ है, एक फोनको ठ्याक्कै देखिन्छ।
नमस्ते, गुड मर्निङ। आज हामी चाहिँ लायन रक, हामी चाहिँ हाइकिङ जाँदैछौँ। हाम्रो दाजुहरू सबै
जय साहब हुनुहुन्छ, अनि यतापट्टि दिदी हुनुहुन्छ, यता दाइ हुनुहुन्छ। हामी चाहिँ माथि आज यसो माथि डाँडासम्म, लायन रकको डाँडासम्म चाहिँ यसो घुमेर आउनु।
हामी चाहिँ अब लायन रकको डाँडासम्म हिँडेको। भरे हामी देखाउँदै जानेछौँ, हेर्दै गर्नु होला तपाईँहरू।
हाम्रो भिडियो हेर्दै गर्नु होला।
हजुर।
तपाईँहरूलाई पनि हामीले हामीसँगै माथि डाँडासम्म डुलाउँछौँ है।
हजुर, इन्जोय गर्नु होला तपाईँहरूले पनि हेरेर।
हेर्दै गर्नु होला, तपाईँहरूले इन्जोय गर्नु होला है। अहिले हामी चाहिँ गाडी पर्खिँदैछौँ, हाम्रो गाडी एउटा गाडी मिस भयो है, अर्को गाडी पर्खिँदैछ।
एट वान गाडी, एट वान गाडी,
81 गाडी आउँदैछ। 81 चढेर यहाँबाट चाहिँ माथि हिल झरेर त्यहाँबाट चाहिँ डाँडा उकालो हिँड्ने सुरु गर्नुपर्छ भन्नुहुन्छ हाम्रो जय साहबले।
जय साहब यता कता
म चाहिँ माथि डाँडासम्म चाहिँ पुगेको छुइनँ, बिबिक्यू एरिया त पुगेको छु। मेरो चाहिँ पहिलो दिन हो माथि डाँडा जाने चाहिँ।
आज चाहिँ
हेरौँ अब कस्तो रहेछ। गाडी आइपुग्यो।
आइपुग्यो अब हामी
चढ्नु चढ्नु चढ्ने।
किन के भन्छ?
हाम्रो अर्को साइडको बहिनीहरू
अर्को साइडमा बहिनी र दिदी।
हुनुहुन्छ।
हाम्रो यात्रा सुरु भएको अब।
हाम्रो यात्रा सुरु भयो,
मेरो सकिने अस्ति म जाँदा पनि बसमा त
बाटो लाग्यो है। आइपुग्यो है हाम्रो डेस्टिनेसन। हजुर, यहीँ हो, यहीँ छ। झर्दै जानु छ उता हो अब। ल उता
यता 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 यहाँ। अब जाउँ।
ल ल गयो गयो। बाटो क्रस गयो। हाइवेमा गाडी स्पिड हुन्छ है, जोगिनु चाहिँ पर्छ। ऊ माथि हाइवे थियो, ओभरब्रिज थियो, त्यहाँबाट क्रस गर्नुपर्ने।
ल दाजु, हामी
यो हामी जाने चाहिँ ए ल।
लाइन
अब यहाँदेखि हाम्रो यात्रा सुरु भयो आजको। पक्का अब हाइकिङ चाहिँ यहाँबाट सुरु भयो। टक्क लाएर अब कति घन्टा लाग्छ थाहा भएन, हेर्दै गर्नु होला साथीहरू। अब 2-4 घन्टा त पक्कै पनि मिनिमम 3-4 घन्टा हिँड्नुपर्छ होला। डाँडा माथि निस्किने हो, डाँडा निस्केर फेरि अर्को साइडबाट तल झर्नुपर्छ। ओके गाइस, फुल पनि फुलेको रहेछ बाटोमा। के को फुल? सुन्तलाको रुख जस्तो देखिने होइन रहेछ, तर
भेरी नाइस, कस्तो राम्रो फुल दाजु, हेर्नु त,
मजाको रहेछ।
के राम्रो
जाने हामी।
भयो।
ल यहाँदेखि सुरु भयो हाम्रो।
हाम्रो ट्रायल सुरु भयो दाजु।
ल है सुरु अहिले नकुद्नु है, भरे फेरि स्याहाँ स्याहाँ होला अनि हिँड्नै नसक्ला।
म सुरु गरेँ मेरो यो जहिले पनि उकालो हिँड्दाखेरि म जङ्गल हिँड्दाखेरि यति मेरो के भन्छ
स्टामिना।
अँ
यता गयो भने चाहिँ बेकन हिल जान्छ क्या त।
कताबाट
यता चाहिँ
यो गयो भने चाहिँ बेकन हिल साइड जान्छ। अब यता गयो भने यताबाट पनि जानु निस्किन्छ।
कति चाहिँ हामी अब अहिले कति बज्यो भने 11:15 20 हुन लाग्यो। कति घन्टा लाग्छ? मिनिमम 2 घन्टा। ल ठिक छ। ओहो, कस्तो शान्त वातावरण है, क्वाइट,
आराम हुन्छ नि यसरी हामी फ्रेस हावा हुन्छ, अक्सिजनहरू पाइन्छ।
फ्रेस हावा, दामी दामी दामी।
आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ।
हेल्दी हुनुहोस्, हाइकिङ हिँड्नुहोस् होइन।
अन्त हाइकिङ हिँड्नुहोस्, यसरी तपाईँहरू पनि छुट्टी हुँदाखेरि कुदिराख्नुहोस्।
छुट्टीको दिन
भात बिक्री मात्रै नखाउँ हामी, यसरी आफ्नो हेल्थ हिँडौँ पनि,
हिँडौँ पनि होइन, स्वास्थ्यको ख्याल गरौँ, बोसो एट्याक बोसो नगरौँ होइन।
कति रमाइलो
च्वाचेको बोसो बोसो भएको पोल्दै खाँदै होइन,
अन्त अन्त च्वाचेको बोसो खाँदै आफ्नो बोसो
बढाउँदै होइन। अब एक हप्ता च्वाचेको बोसो खाएर बोसो बढाए पनि अर्को हप्ता चाहिँ यसरी हिँडेर त्यसलाई घटाउनेतिर लाग्नुपर्छ होइन त हजुर? हो दाइ दिदीहरू है। ल
हाम्रो दाइ दिदीहरू त कति मजाले हिँड्नुहुन्छ।
उहाँहरू मजाले हिँड्नु।
हो नि त पारा होइन।
ल अब माथि, अब चाहिँ माथि डाँडामा डाँडा पुग्ने एकदम माथि।
डाँडामा गएर,
डाँडामा चाहिँ, डाँडाबाट चाहिँ 360 भ्यू देख्न पाइन्छ।
कस्तो दामी अन्त कस्तो
एक पन्क पुरै होइन। ल यहाँबाट तलतिर चाहिँ यो मङ्की हिलको वाटर ड्याम देखिँदो रहेछ हल्का।
हामीले आनन्द
ल आइपुग्यो। ल ल हिँड्नु है, ल ल हिँड्नु है, हिँड्नु ल है दाजु, हिँड्नु ल ल।
सधैँ आनन्द। हाम्रो दाइको भ्लग है, युट्युब च्यानल छ, तपाईँहरूको
ए हजुर साँच्ची हजुरहरू, हजुर यसो सब्सक्राइब गरिदिउँ है। यहाँ चाहिँ हङकङमा चाहिँ ठुलो टाइफुन आउँदाखेरि यो ठुलो रुख ढालेर बाटो ब्लक गरेर रहेछ। अनि यसो काटकुट गरेर बाटो चाहिँ खोलिसकेको रहेछ अहिले चाहिँ। यहाँ चाहिँ के भन्छ यो निगाले जस्तो, निगाले चाहिँ होइन, यसलाई जरबुटा भन्छ क्या, जरबुटा गाडी रहेछ। कस्तो मजाको घाँस, फ्रुटहरू पनि। दामी दामी रुखहरू, यस्तो दामी। यो ट्रेल नै रहेछ कुद्ने। हजुर यो ट्रेल चाहिँ, यो चाहिँ पहिला लाउरेहरू, यहाँ ब्रिटिस आर्मी हुँदाखेरि हाम्रो आर्मी लाउरेहरू चाहिँ कुद्ने ठाउँ रहेछ। अनि अस्ति हाम्रो मिरा राईहरू आउँदा पनि यो ट्रेल, यो बाटो चाहिँ दौडिनु भएको, कुद्नु भएको रहेछ। यहाँ ज्वाइँले भन्नुभएको अनुसार चाहिँ। अब यो त तेर्सै तेर्सो सजिलो सजिलो बाटो छ, कोही ठाउँ चाहिँ उकालो छ। अब धेरै उकालो अप्ठ्यारो बाटो त अब माथि बस्छ त।
अहिले त अप्ठ्यारो बाटो निस्किँदैन।
यो त तेर्सै तेर्सो छ, सजिलो हेर्दा देखिन्छ। हजुर ए ल ल, अब चाहिँ उकालो सुरु भयो भन्ने कुरा यहाँ आयो। यहाँबाट उकालो स्टार्टै हो यो। ल उकालो सुरु भयो है। अब कति बज्यो? 12 बज्न आँट्यो, 5 मिनट छ, 11:55 भयो।
आज खाएर जानु बाँकी छ है।
हो नि त, डाँडामा गएर खाने कि?
टाढा
माथि डाँडामा गएर खाँदा हुन्छ।
यस्तो दामी हुँदैछ, यस्तो राम्रो हुँदैछ हाम्रो हाइकिङ।
दामी छ होइन?
वेदर पनि यस्तो राम्रो छ, हामी मान्छेहरू पनि यति राम्रो राम्रै छौँ, राम्रै राम्रै छौँ होइन?
वातावरण पनि राम्रो, वरिपरि
यस्तो वातावरण पनि राम्रो,
दामी दामी। ए, यहाँ रहेछ बस्ने ठाउँ। हामी जाने यता तल हो। ए, यता गयो भने आएको त्यो फर्किन्छ। ए, त्यता हो।
ब्याक हो क्या त्यता।
अच्छा, मजाको ठाउँ बनाइदिएको छ। पानी सानी पऱ्यो भने पनि ओत लाग्ने, बस्ने, आराम गर्ने।
अलिअलि के के खाएर बुझेर खाने।
खाँदा नि हुन्छ भोक लागेछ भने। मलाई त लागेको छैन। ओहो, हामी जाने चाहिँ यता माथि रहेछ। यो पलाएर यहाँ बहिनीले चाहिँ सुन्तला पनि बोक्नु भएको रहेछ। अब यसो सुन्तला चाहिँ खाएर जानु पऱ्यो। अरू खाजाहरू चाहिँ भरे माथि डाँडामै खुवाउनु भयो। दामी दामी सुन्तला,
जङ्गलमा फलेको सुन्तला
तर हाम्रो
स्विट रहेछ होइन,
कस्तो मिठो छ।
दामी दामी।
कति हेर्नु छ?
होइन होइन, पानी झोला पनि छ।
रसिलो रहेछ सुन्तला।
कति हेर्छ हेर्नु त?
ल अब हामी चाहिँ यहाँ एकछिन बसेर सुन्तलाहरू खाएर बिसाएर फेरि बाटो लागेछौँ है। हाम्रो डेस्टिनेसनतिर हिँड्दैछौँ हामी। सुरु भयो। अबको बाटो चाहिँ अलिक माथिल्लो बाटो चाहिँ पक्का उकालो बाटो आउँछ अरे। हामी यहाँ चाहिँ रोडमा निस्क्यौँ है। भर्खर बाटो रोडमा आइपुग्यो। यहाँ चाहिँ रोडमा आइपुग्यो।
रोडमा निस्क्यौँ अब हामी।
अब सुरु भयो जय। अब यहाँदेखि चाहिँ पक्का उकालो छैन
अँ
हो। डाँडा पुग्नु चाहिँ अब धेरै छैन।
छ नि अझै धेरै छ।
ए
म उकालो पुग्नु त अझै छ नि।
हो, हुन्छ दिदीहरू, आउनुहोस् है, आउनुहोस्।
यता भर्खर सुरु
ल अब सजिलो बाटो सुरु भयो।
गाह्रो भयो।
बाटो चाहिँ निकै ठाडै रहेछ, उकालै रहेछ। स्टेप चाहिँ राम्रो बनाइदिएको छ होइन। ठाडै रहेछ नि त, तर स्टेप चाहिँ मजाको बनाइदिएको छ। अरे यो चरा त यता पनि हुँदो रहेछ त। यो त एकदम नेपालमा त तल औलतिर मात्रै हुन्छ त, कोसीको तिरतिर क्या। ल सुन्नु त,
चरा त चैत वैशाखमा पाउने चरा होइन र?
हो चैत वैशाखमा त्यो पनि नेपालमा चाहिँ कोसीको तिरतिर, कोसीको तिरतिर क्या, तल औलतिर क्या।
नेपालमा यता पनि आउँछ है।
आउनु है, आउनु, बल गर्नु। उकालो सकियो अरे यहाँ अब। यहाँ उकालो सकियो। अब यहाँ तेर्सो आयो। यहाँ तलतिर यहाँ छेउमा रोड छ रहेछ। अनि त्यो रोडबाट तेर्सो तेर्सो हिँडेपछि अबको उकालो भनेको चाहिँ मुख्य अब लाइन रक त्यो पिकमा पुगेपछि, त्यसको फेदमा पुगेपछि त्यो उकालो, त्यसपछि मात्रै उकालो छ अरे। भनेपछि हामी लाग्यो अब तेर्सो आयो आयो, रोडको बाटो आयो। यता अर्को पनि रुट त रहेछ, हामी जाने रुट चाहिँ यता। हङकङमा पनि यहाँ यसरी अमला चाहिँ भेटिन्छ है जङ्गलतिर, तर यो अहिले फल चाहिँ छैन, झरिसकेको होला। अहिले चाहिँ हामी यहाँ एउटा सानो डाँडामा आइपुग्यो। यहाँबाट भ्यू देख्दो रहेछ, एकछिन भ्यू क्याप्चर गर्नु पऱ्यो। ओहो दामी रहेछ। ओहो लु बडो चाहिँ गजबको पो रहेछ त, यहीँदेखि देख्दो रहेछ भ्यूहरू त। लाइन रक त त्यो पर हो नि त, मेन चाहिँ त्यो हो, त्यो अलिअलि देखिन्छ नि, त्यो हो कि लाइन रक चाहिँ। यहाँबाट भ्यू चाहिँ दामी नै देखिँदो रहेछ, गजब। ओहो ल गजबै देखिँदो रहेछ। ल हामी चाहिँ यो पोइन्टमा आइपुग्यौँ।
अहिले चाहिँ यहाँनिर एउटा टावर पनि रहेछ उसको। अनि यहाँबाट चाहिँ यता रोडै रोड होइन, हजुर यता रोडै रोड चाहिँ होइन रहेछ है। ल यता, ल यहाँदेखि चाहिँ हामी राइट टर्न भएर जानुपर्दो रहेछ है। ल
हामी कहाँ छौँ अहिले?
यो फलो गरेर गइन्छ। सानतिन पास अरे। अब यता चाहिँ साइकलहरू यस्तो केही पनि लानु पाउँदैन भनेर देखाएको रहेछ। अब बाटो चाहिँ अब खात्राखुत्रु फेरि अघि जस्तो बाटो जानुपर्ने रहेछ। फेरि उकालो त्यसपछि चाहिँ परदेखि चाहिँ साह्रै उकालो छ अरे अलिक, अनि डाँडामा पुगिन्छ भन्ने कुरा आयो। अघिसम्म तेर्सो बाटो थियो, तेर्सो सकेर अहिले त फेरि एकदमै घुँडा हाँस्ने खालको बाटो पो रहेछ त हौ। निगाले गाडी पुरै ओह्रालो। अब यो पुरै ओह्रालो सकेर अलिक तेर्सो होला। हुँदा हुँदै यो डाँडा डाँडा हुँदा हुँदा हुँदै पुग्नुपर्ने डेस्टिनेसन चाहिँ लायन रक चाहिँ यो हो। यो डाँडामा पुग्नुपर्ने निकै नै रहेछ, अझै थुप्रै रहेछ। यहाँ एउटा भ्यू पोइन्टमा आइपुग्यो। यहाँदेखि चाहिँ भ्यू देख्ने रहेछ, यहाँबाट पनि भ्यू देख्ने रहेछ। बेकन हिल भ्यूइङ पोइन्ट अरे। अनि यहाँ जति पनि उहरू रहेछ, पिकहरू छ नि जति पनि हङकङको, यहाँ सबै देखाएको रहेछ। यो यसले छ भने यहाँबाट देखिने जति चाहिँ। अब चाहिँ करिब करिब लायन रक आइपुग्न आँट्यो। यही नै हो लायन रक चाहिँ मेन चाहिँ। अनि यो साइड चाहिँ यता सातिन माउन्टेन पर्छ यता तलतिर चाहिँ। अहिले परदेखि क्याप्चर गरौँ ल। यो अघि परबाट पनि क्याप्चर गरेको थिएँ, यहाँबाट पनि यो चाहिँ देखिँदो रहेछ। यो भ्यू चाहिँ
यो त्यता गयो भने पर घर चाहिँ पुग्दो रहेछ दाजु, पर घरमा क्या।
यो हो ब्लक हाउस अरे, ब्लक हाउस अरे।
हजुर, आउनु पर त्यो बस्ने ठाउँमा त यहाँबाट पनि पुग्दो रहेछ,
ए होइन,
त्यताबाट पनि त्यो घर चाहिँ पुग्छ। त्यो चाहिँ बाँस बस्नेहरू क्या दाजु,
ए हो, ए भारी बोकेर, पुरै भारी बोकेर हिँड्दैछ।
मार्केट हुन्छ नि त होइन, अनि क्याम्पिङ बस्नेहरू क्या माथि माथि नै। अब भोलि स्याटरडे हो नि त।
अरे क्याम्पिङ बस्न आएको, सामान बोकेर टन्नै भारी बोकेर आउँदैछ। पक्का ट्रेकिङ हिँडेको, नेपालमा ट्रेकिङ हिँड्छ नि यसरी।
एकचोटि पो त्यो माउन्टेनको त्यो हामी गाडी चढ्छौँ नि जाँदाखेरि,
अब हामी चाहिँ हाम्रो डेस्टिनेसनको नजिक नजिक आइपुगेछौँ। माथि रहेछ डाँडा। अनि यो बस्ने ठाउँ रहेछ, यहाँनिर आराम गर्ने, खाजाहरू खाने, ओत लाग्ने।
दाजु यता बिबिक्यू जाने
ए अब यहाँबाट झऱ्यो भने चाहिँ त्यो बिबिक्यू एरिया, ए यहाँबाट तल झऱ्यो भने चाहिँ लायन रकको बिबिक्यू स्पटमा पुगिँदो रहेछ। कति मिनट लाग्छ? आधी घन्टा। त्यहाँबाट जानुपर्ने चाहिँ यता माथि रहेछ। यहाँबाट चार ठाउँ बाटो छुट्टिँदो रहेछ। आमा रक जाने उता, क्विनलोङ एसेन्ट ट्रेलर एउटा, एउटा चाहिँ लायन रक त अब हामी माथि जाने भइहाल्यो। अर्को सातिन पास यतातिर जानु रहेछ, हामी जाने माथि यता। अब यहाँ चाहिँ अलिकति पावर लगाइयो उकालो बाटो हिँड्नको लागि। अनि यो खाएपछि चाहिँ हररै हो नि उकालो फेरि होइन। अब अलिअलि सबैले पानी सानी यसो बिस्कुट सिस्कुट यसो खाइयो। अब मेन चाहिँ माथि डाँडामा पुगेर फेरि खाने हो माथि खाजा चाहिँ हल्का उकालो खानु चाहिँ छोड्ने हो नि, हिँड्नु पनि छोड्ने होइन, खानु पनि छोड्ने होइन।
अनि यो चार्ज गर्दै हिँडाउनु पऱ्यो नि त।
ब्याट्री चार्ज गरे जस्तो त नि मान्छेको नि।
चार्ज गरेन भने त ऊ भयो नि त, ब्याट्री डाउन हुन्छ।
अब चाहिँ सुरु भयो उकालो।
उकालो सुरु भयो, अब यसरी पुगिन्छ उकालोमा।
अहिले धेरै बेर नकुद्नु है फेरि, माथि नपुगे होला फेरि।
सल्लाहघारी रहेछ यतातिर।
अब त सिधै छ नि दाजु यता।
अँ।
कस्तो राम्रो रुखहरू छ।
एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको छ। ब्याकप्याक बिसाउने, एक्सर्साइज गर्ने,
मान्छेले उठ्दै गर्छ।
हेभिङ गर्ने, ब्याकप्याक राख्ने।
भ्यूहरू होइन। ब्यागहरू राख्ने, हिँडाउने त्यहाँ।
बनाइदिएको रहेछ।
कति व्यवस्थित होइन? त्यो जङ्गलमा पनि हो।
जाउँ है, जाउँ। बोट पनि रहेछ हौ।
त्यो माथि थियो।
हिउँकुमारी जस्तो क्या त।
अर्को जस्तो।
मजाले पो आएको रहेछ नि ढुङ्गाको।
दामी दामी रहेछ। ल, हामी चाहिँ अब चाहिँ डाँडा आइपुगेको अवस्था यही रहेछ मेन चाहिँ। यहाँ माथि मेन डाँडा चाहिँ त डेन्जर भन्छ त हौ, मान्छे त उँधो मुन्टे भएको देखाउँछ क्या साइनमा, त्यस्तो हुन्छ अरे, खतरा छ, होस गर्नु। बाटो चाहिँ खतरै रहेछ। पहाडमा बस्ने मान्छेलाई त त्यस्तो खतरा त होइन, यो बानी छुटेर हो हिँड्नु। अब त के त, उता भिरमा खरको घाँस काट्ने मान्छेलाई त खासै होइन नि। तर डर लाग्दो रहेछ। हट, भिरमै आइपुग्यो त हौ। अरे ल, भिरमै आइपुग्यो है त डाँडा त। डेन्जर, केही पनि फेरि पनि नराखिदिएको रहेछ नि त। मतलब यसो बारबेर पनि केही छैन रहेछ नि त। यहाँबाट हो? ए, उसो भए यहीँ रहेछ ल, कताबाट हो? यस्तो यस्तो डर मर्दै रहेछ। छेउतिर त जानै नसकिने रहेछ नि त। के गर्ने? हट, ल। डेन्जर रहेछ ल।
ओ, त्यो पर डाँडा, माउन्टेन डाँडा हामी सबै हिँडेको हेर त, त्यो जुरे डाँडाहरू।
ल, अहिले चाहिँ हामी ठ्याक्कै यो लायन रकमा आइपुग्यौँ, माथि डाँडा पिकमा आइपुग्यौँ। यहाँबाट देखिने भ्यूहरू चाहिँ 360 भ्यू छ यहाँ चाहिँ है, एक फन्को ठ्याक्कै देखिन्छ। यस्तो छ, एकदम डाँडामै हो। यहाँबाट एक पाइला मात्रै अगाडि सर्ने ठाउँ पनि छैन, कच्चुचे डाँडा रहेछ। अनि सेफ्टीको लागि केही पनि राखिदिएको छैन, मतलब बारबेर केही छैन है, बारहरू छैन। अनि खुट्टा अलिकति ठोकियो भने मान्छे चाहिँ झिप्टेर सुइलाबा हुँदो रहेछ है, डेन्जर रहेछ। यहाँबाट देखिने भ्यू चाहिँ A1 छ। आज मौसम पनि एकदमै राम्रो छ, भ्यू पनि दामी देखिन्छ। ल, यहाँसम्म ठ्याक्कै एक फन्को भयो। ल साथीहरू, ल ठ्याक्कै यहाँ लायन रकमा माथि पिकमा अहिले चाहिँ माथि हामी टपमै आइपुगेछौँ। यहाँबाट चाहिँ भ्यू चाहिँ किसिमै देखिँदो रहेछ है। ल, म त यहीँ हङकङमै बसे पनि यहाँ चाहिँ माथि चाहिँ टपमै चाहिँ आएको थिएँ। यो तलतिर बिबिक्यू प्लेससम्म चाहिँ आएको थिएँ। आज चाहिँ यहाँ माथि ज्वाइँहरू बहिनीहरूसँग आएको। एकदमै मजाको भ्यू देखिँदो रहेछ, 360 भ्यू है, एक फन्को ठ्याक्कै ठ्याक्कै नै एक फन्को देखिँदो रहेछ। अनि यो चाहिँ एकदम ठाउँ चाहिँ खतरा छ है। अनि यो चाहिँ यस्तो छ, एक फन्को छ है, एक फन्कै देखिन्छ। अहिले यो हामी उभिएको चाहिँ एकदम डाँडामा हो। यहाँ चाहिँ एकदम खतरा छ, तर यहाँ अलिकति लडियो भने चाहिँ फेरि भिर रहेछ, एक फन्कै भिर रहेछ, डाँडा डाँडा छ। यस्तो छ है, एकदम A1 view चाहिँ दामी छ है, दामी साथीहरू है त। ल, हेर्दै गर्नु होला भिडियो। हामी चाहिँ यहाँ आइपुगेछौँ अहिले। यहाँनिर यहाँ परबाट आएको। अब यहाँ चाहिँ यसरी। यहाँ तलतिर हामी चाहिँ यता तल जाने हो।
ठाडै फेरि ओह्रालो जानुपर्ने रहेछ। तेस्रो डाँडा होइन यो, तेस्रो थुम्का। पहिलो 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 थुम्का एकदम डेन्जर, सेकेन्ड थुम्का पनि डेन्जर, अलिक त्यहाँभन्दा यो थर्ड यो पनि डेन्जरै हो।
अब चाहिँ ओह्रालो हुन्छ दाजु यहाँ।
हुनु त मान्छे यस्तो हुन्छ क्या यहाँबाट। अयो डेन्जर। मान्छेहरू अब पस्नु हुँदैन भन्ने त्यहीँ छ नि, हुँदैन भन्ने चाहिँ होइन, खतरा हुन्छ भन्ने चाहिँ छ क्या। तर मान्छेहरू सबै आफ्नो खुसीले पस्ने हो, रिक्स आफैले मोल्ने, यस्तो छ रहेछ यहाँ चाहिँ। अझै लास्ट हो। अब यहाँदेखि चाहिँ हामी झर्छौँ होइन तलतिर। अब बाटो अब हामी यहाँबाट चाहिँ तल जान्छौँ साथीहरू।
ओह्रालो जानु। यहाँ हाम्रो खानेकुराहरू देखाउन दाजु यस्तो
अब यहाँ खाजा खाएर अब के के अब फलफुल, पानी, जुस, चिप्स, सुन्तला बनाउनु पनि छ होइन।
अघि नै खाइसकेको पनि छ।
औ यहाँ।
निकालौँ न ल। त्यो सबै खाएर जानुपर्छ। कहाँ भारी बोकेर आयो, भारी बोकेर जाने हो त नि।
टी हो यो, उसको टी हो यो।
हो,
त्यो पानी निकाल्नु त, पानी भर्खर।
खाँदै खाँदै आएको, ए खाँदै खाँदै आएको तिन ठाउँ, यसमा तिन ठाउँ भइसक्यो खाएको पनि हामीले।
अन्डा पनि पो रहेछ एउटा।
त यो उब्रे पाफ्रेको यो चाहिँ अब लास्ट अन्तिम सबै यहाँ चाहिँ खाएर जाने हो कि अब चाहिँ।
अलिअलि एनर्जी छ चाहिँ। अब चाहिँ खाएर।
ल आउनुहोस् है तपाईँहरू, कता जानु दाइ? खाजा खाएर जानुपर्छ यहाँबाट।
अन्डा त बिहान उसिनेको एउटा उब्रेको थियो, त्यही हालेर ल्याएर आएको।
यो चाहिँ
ल मुना बहिनीले चिया बोक्नु भएको रहेछ, ब्ल्याक टी
यो चाहिँ एकदमै उसको नि फेरि यो त के अरे अलैँचीहरू अनि ल्वाङ सुकमेलहरू हालेर अदुवा हालेर यो अर्ग्यानिक टी हो, यस्तो मिठो छ यो।
हो। ल ल ल हुन्छ, thank you.
हेर्नुहोस् त यो दाजुलाई तपाईँलाई तातो छ।
ज्वाइँलाई पनि दिनु है।
त्यो अन्त पुग्नुभएको दाइहरूले बोल्नुहुन्थ्यो ल।
ओहो, बडो चाहिँ बास्नादार रहेछ नि चिया त साँच्ची, एकदम टेस्टी।
कस्तो दामी छ नि चिया, टेस्टी पनि यस्तो
अलैँची हालेको रहेछ नि, के के हालेछ, सुकुमेल पनि रहेछ। अनि अब हामी चाहिँ तल सहरदेखि यहाँसम्म आएको चाहिँ कति 3 घन्टाभन्दा बढी भयो, 4 घन्टा हुनु आँटेको रहेछ। एराउन्ड 3 घन्टामा चाहिँ हामी त्यो पिकमा आइपुगेको थियौँ है। हामी त लामो बाटो आएको रहेछ, सर्टकट बाटो आयो भने त छिटै पनि हुँदो रहेछ। हिँड्ने भएर हामी चाहिँ अलिक हिँड्ने भनेर लामो बाटो आएको रहेछ, नभए सर्टकटको बाटो चाहिँ अलिक 2 घन्टामै आइपुग्ने, 2 घन्टा पनि लाग्दैन ज्वाइँ, आधी 1 घन्टा जतिमै आउँदो रहेछ। ट्याक्सी या बसमा उयो तल बिबिक्यू प्लेससम्म आउने, लायन रकको बिबिक्यू प्लेस, त्यहाँदेखि त्यो उकालो आउनु त कति आधी घन्टा जस्तोमा आइपुगिहाल्दो रहेछ। हामी त अब हिँड्ने भनेर चाहिँ अर्को बाटो आएको रहेछ, त्यो भएर अलिक समय लाग्दो रहेछ बिबिक्यू बाटो।
उताबाट।
साथीहरू, अब
बोकेर हिँड्न जानु भएन होला, बोकेर हिँड्नु।
हाम्रो आजको भ्लग चाहिँ यति नै हो। अब यहाँबाट चाहिँ हामी यो खाजासाजा खाइसकेर तल झर्छौँ, तलतिर झरेर फेरि गाडी चढेर घरतिर लाग्नुपर्छ। नेक्स्ट आउने भ्लगसम्मको लागि चाहिँ आजलाई चाहिँ बिदा मागेँ। हाम्रो भिडियोहरू हेरिदिनु होला, हेरेर इन्जोय गर्नु होला तपाईँहरूले पनि, अनि साथ सपोर्ट गर्नुहोला। कोही नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, भिडियोहरूलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुहोला साथीहरू भन्दै आजलाई चाहिँ बिदा लिएँ। Bye bye.